अनि हजुर जर्जको मिसेस, अनि कसरी भेट भयो, जर्जसँग कसरी बिहा भयो, अनि तपाईँहरू यहाँ कसरी आइपुग्नु भयो अलिकति बताइदिनु न।
अब कसरी भेट भयो भन्दा यो चाहिँ नि लामो हुन्छ होइन। अब उहाँ काभ्रे पलाञ्चोक एउटा गाउँमा बिर्ता देउराली भन्ने गाउँमा जानुभएको थियो जर्जी। अनि त्यहाँ घर बनाएर बसेको 3-4 वर्ष, 4-5 वर्ष पछि हो मेरो बिहा भएको। अनि त्यसपछि बिहापछि चाहिँ यहाँ पोखरा आइयो। पोखरा आएर अनि यहाँ घर जग्गा किनेर अहिले फार्मिङ गरिरहेको छौँ।
ए भनेपछि जर्ज के सन्दर्भमा तपाईँको माइती चाहिँ काभ्रे पलाञ्चोक, जर्ज के सन्दर्भमा जानुभयो, कसरी भेट भयो?
हजुर, उहाँ चाहिँ जानुभएको एउटा घुम्ने सन्दर्भले जानुभएको। जाँदा जाँदै अनि त्यो ठाउँ मन पराएर अनि बस्नुभयो धेरै धेरै वर्ष, 3-4 वर्षै बस्नुभयो होला।
जसले त त्यहाँ
के भयो त्यहाँ बस्नु मन लागेन, अथवा यता पोखरा घुम्न आएको थिएँ, एकजना साथी पनि हुनुहुन्थ्यो, अहिले तल बस्नुभएको छ बेलायतको, उहाँले अनि भेटघाट भएर मेरो अफिसमा जागिर खाउँ भन्ने सिलसिलामा अनि यता पोखरा आइयो।
हजुर
अनि आएपछि अनि 2 वर्ष जति त्यहाँ पनि जागिर खानुभयो।
हजुर
CWSN भन्ने थियो संस्था। अनि त्यो पछि चाहिँ अनि यतातिर जग्गा हेरेर अनि हो अब फार्म गर्ने, अब उहाँको सोख चाहिँ एउटा आफ्नो तरिकाबाट फार्मिङ गर्ने, अर्ग्यानिक खाने भन्ने एउटा।
उहाँलाई किन जर्मनी आफ्नै देश फर्किन किन मन लागेन म्याडम?
अब आफ्नै देश फर्किन मन नलाग्नु चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ होइन। अब तैपनि मेरो विचारमा चाहिँ अब नेपाल आइयो, उहाँलाई राम्रो लाग्यो यहाँ होइन।
हजुर जस्तो
अब पनि काम बेलुका 10-11 बजेसम्म के के गर्नुहुन्छ, अब धन्न धन्न यसो सानोतिनो काम गर्ने, सबभन्दा ढिलो सुत्ने नै उहाँ हो।
हजुर
यहाँ चाहिँ अब छोरा छन् दुईवटा, बुहारी पनि छ, कान्छो छोराले बिहा गरेर ल्याएको थियो। अहिले छोरा चाहिँ उता लेक साइडतिरै बस्छ, जेठो चाहिँ उता जर्मनमै छ।
हजुर
को पैसालाई तुरुन्तैलाई फेरि खर्च गर्छ। मलाई यो हिसाब किताब राख्दैन, किनभनेको मलाई अगाडि लाग्ने इच्छा छ, यो मतलबै छैन। मलाई खानेकुरा फुके पाएपछि त्यही भएर अहिले धान पनि बेचियो होइन। त्यो पहिलाचोटि मैले धान बेच्यो, नत्र पनि धान बेच्ने मेरो चलन थिएन। अनि त्यो पैसा आएर अनि लौ अब इन्भेस्टमेन्ट गरेर अनि ट्र्याक्टर किन्यो। त्यो धान बेचेर मैले ट्र्याक्टर किन्ने त सम्भावना थिएन होइन।
थिएन।
अब लोन पनि अलिकति निकालेको हो। अनि अब हुन्छ त्यो, अब आउने सिजनमा त्यसलाई मैले 1 वर्ष 2 वर्ष जोती गरी भएपछि त्यसलाई आफै पैसा कमाइरहेछ, प्लस मलाई फाइदा दिन्छ होइन र? यही हो कि दिमाग लाउनुहोस्, दिमाग लाउनुहोस्। ल, मेरो नाम जर्ज टाउसा हो। म ओरिजिनल फ्रम जर्मन, जर्मनबाट आएको हो। नेपाल बसेको 34 वर्ष भयो। 34 वर्ष यहीँ पोखरामा त होइन, पोखरामा बसेको 28 वर्ष भयो। अरू वर्ष म उता काभ्रेमा गएको। म नेपालमा आएको बेलामा म खास मेकानिकल इन्जिनियर हो। अनि उतातिर धेरै काम थियो, फुर्सद थिएन। अनि अब घुम्न जाउँ घुम्न जाउँ, साउजीले 2 हप्ता मात्र बिदा दिने हो। अनि म त अब म त गर्दैन भनेर अनि 3 महिना मलाई पेड लिभ दिएको हो, पैसा तिरेर। अनि मलाई 3 महिना 90 दिन मैले काम गर्नुपर्ने थिएन, तर फर्केर आउनुपर्छ, उसलाई मैले प्रमिस गर्नुपर्ने हो। अनि नेपाल आएर 3 महिना ट्रेकिङ गएर सगरमाथामा माथि बेस क्याम्पसम्म पुगेँ। अनि त्यसपछि त मलाई त्यो पनि रमाइलो लागेको थिएन, टु मच टुरिस्टहरू त्यो बेलामा है। अनि के अरे त्यसपछि म काठमाडौँ फर्केर 7 दिनको काठमाडौँ वरिपरि नागार्जुन अनि के अरे त्यो माथिको त्यो भीमसेन थान त्यो टेन्टमा बसेको हो। तर फेरि नेपाली मान्छेलाई विदेशी देखे पाएपछि बिहानदेखि बेलुकासम्म मेरो टेन्ट अगाडि त 10 20 30 जना थियो। अनि मलाई त्यो मेरो बोर लाग्यो। अनि काठमाडौँको एउटा सस्तो होटलमा गएँ। त्यो सस्तो होटलको काम गर्ने केटा मलाई फकाए, ल मेरो गाउँमा जाऊ, मेरो गाउँमा जाउँ, अहिलेसम्म टुरिस्ट त्यहाँ गएको छैन। अहिले के अरे 3 घन्टाको बस अनि 6 घन्टा हिँड्नुपर्ने हो भनेर त पछि त 5 घन्टाको बस अनि हिँडेर 8 घन्टा।
अनि जहिले सोद्धाखेरि त तेरो गाउँ त कहाँ हो? उसले भन्ने, ऊ त्यो रुख देख्नुभएको छ नि, ऊ यो रुख देख्नुभएको छ, त्यहाँ मेरो गाउँ हो। अब रुख त जतातिर छ। अनि हिँड्दा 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 अँध्यारो बेलामा त अँध्यारो हुन जाने बेलामा म त डर लाग्यो, ओहो अब म त एक्लै यहाँबाट फर्केर जाने त सकिनँ, यसलाई मलाई त ट्र्याप पारेको छ। अनि चक्कु पनि निकालेको हो, ल तेरो घर देखाऊ, नत्र पनि त ऊ यहाँ माथि छ। अनि आज पनि एक घन्टा माथि उम्ला लाग्नुपर्छ, लगभग पोखरादेखि माथि सारङकोटको जति उक्लिनु पर्ने थियो। त्यो पनि
सालमा बनाउनु भएको जर्ज यो घर याद छ?
लगभग त्यो घरलाई अहिले उमेर 50 वर्ष भइसक्यो।
50 वर्ष। तपाईँ आफैले बनाएको चाहिँ होइन?
यो बाहिरको भाग मैले थपेको हो पछि, भित्रको त ओरिजिनल छ नि,
ए पछि। ए ठिक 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 ठिक।
भित्र ओरिजिनल, बाहिर मैले त्यो थपेर डुङ्गा मेरो खेतबाट खेत पिराउने गर्दाखेरि डुङ्गा झिकेर बुढो पाको मान्छेलाई यता ल्याएर 2 महिना पालेर अनि डुङ्गा कुटेर अनि डुङ्गा लगाएर अब जालहरू पनि आफै बनाएँ। अनि त्यसपछि यसलाई मर्मत गऱ्यो, टाइल चाहेको भित्र बाहिर। अनि अब त्यही ट्र्याक्टरलाई तपाईँ पछाडि हिँड्नुपर्ने हो, तपाईँ डुङ्गा फेला पाऱ्यो भने त्यो खाट्ने ब्लेडलाई डुङ्गा बेटे भएपछि तुरुन्तै यो त हातमा यो त छक्का लाग्छ है, कहिले कहिले गहिरो फुस गर्नुपर्ने हो।
हजुर।
यसलाई त अब बसेर काम गर्नै पायो, त्यत्तिकै फरक छ, धेरै राम्रो, धेरै सजिलो भयो। यही हो, Very good.
यसले छिटो पनि।
अब लोड सेभिङ छ, यो आफै रिमोट कन्ट्रोलिङ पनि हुन्छ, त्यो आफै अन हुन्छ आफै अफ हुन्छ। अँध्यारो भएपछि अन हुन्छ, उज्यालो भएपछि अफ हुन्छ। यो त नयाँ किनेको हो, अनि यो कुना कुनामा राखेको छ, अहिले 4-5 दिन भएको। Very good.
यो जमिन जर्जको जमिन हो। उहाँले 20 रोपनी क्षेत्रफलमा खेतीपाती गरिराख्नु भएको छ। उहाँ मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ। 34 वर्षदेखि नेपालमा बसेर उहाँले एउटा लोभलाग्दो कृषि गरिराख्नु भएको छ।